खिचेर मायाको टाँसिदेऊ न दैलामा।
अब गएर हानिदिउँ भन्ने चाहिँ हुँदैन, तर केही पऱ्यो भने I can take care of it भन्ने चाहिँ लाग्छ। त्यो चाहिँ हो।
होइन।
लाइफमा आफूलाई गर्न यो आँट्न पर्छ कि लाइफमा। त्यो ट्याग लाइन पनि हो हाम्रो फिल्मको। सबैभन्दा ठुलो कुरो के हो अरे?
आर्ट आर्ट।
आर्ट। सो आर्ट भन्ने कुरा चाहिँ म सरौतोबाट लिएर जाँदैछु। ए
त्यही त नि, अब म होइन
तिमी राम्रै छौ भन्नु
तिमी चिया खाने कि कफी खाने रे?
चिया खाने कफी खाने
तर पपुल्यारिटी भन्दा पनि क्वालिटी काम गर्ने चाहिँ जहिले पनि इच्छा हो कि मलाई। जहिले पनि I need to stand out भन्ने चाहिँ मेरो सोच हो।
त्यस्तो गाह्रो
Strong guy.
तपाईँ अब स्ट्रङ हुनुपर्छ।
स्ट्रङै छु भनौँ न।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिममा आज मेरो साथमा हुनुहुन्छ। आज एकदमै भाइलेन्स हुनेवाला छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने चाहिँ तपाईँले सरौतोको ट्रेलर हेरिसक्नु भएको छ। त्यहाँ चाहिँ एकजना एकदम सुन्दरी नायिकाले चाहिँ एकदमै हामीले उहाँको डिफ्रेन्ट लुक्स देख्न सक्छौँ, हानिराख्नुहुन्छ, पिटिराख्नु भएको छ। अझ भनौँ न नर्मली चाहिँ हामीले हिरोको एकदम तारिफ गर्छौँ फाइटमा चाहिँ, तर यसपालि चाहिँ हिरो एकदमै मलाई लाग्छ स्याडोमा पर्नु भएको छ होला उहाँको फाइटलाई लिएर चाहिँ। सो आज हाम्रो विशेष कुराकानी सरौतोको हुनेछ र म उहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। सुमी, सन्नीजी दुवैजनालाई एकदमै धेरै स्वागत छ
Thank you.
Thank you.
र बधाई पनि छ, शुभकामना छ। ट्रेलर एकदमै राम्रो बनेको रहेछ है, मैले एकदमै ढिलो हेर्न पाएँ तर मलाई एकदमै मन परेको ट्रेलर।
हजुर
सो एकदमै डिफ्रेन्ट अवतार
thank you. हजुर
Yes.
दुवैजनाको।
पहिला हेरेँ डिफ्रेन्ट छ।
डर कतिको लाग्यो सन्नीजीलाई? मैले सोधिहालेँ, सुमीजीको यो रूप यति राम्री हिरोइन मान्छे होइन, सो स्क्रिनमा देख्दाखेरि त खालि पिटेको छ, हानेको छ, यता चक्कु हानेको छ, लात हानेको छ, कतिको डर लाग्दो रहेछ
डर भन्दा पनि उसले गरेको जुन मेहनत छ नि त्यो स्क्रिनमा हेर्न पाउँदाखेरि त्यो त्यति राम्रो देख्दाखेरि अलिक आफूलाई खुसी लाग्छ। अब टिमले राम्रो गर्दैछ।
होइन? बेला बेलामा चाहिँ साइडमा बसिरहेछ मान्छे त राम्री नै हो, तर फेरि बेला बेलामा एकदम भाइलेन्स भइदिन्छ। सेटमा पनि तपाईँले कति कुटाइ खानु पऱ्यो कि परेन त्यो
त्यो छैन, त्यो छैन, त्यस्तो छैन, त्यस्तो भएको छैन हाम्रो
अनि क्यारेक्टरमा आउँदाखेरि चाहिँ कतिको डर लाग्यो तपाईँलाई?
क्यारेक्टरमा। त्यस्तो डर त थिएन, तर रमाइलो पनि भयो होइन, अलिअलि डर पनि भयो, अलिअलि चोटपटक पनि लाग्यो, ओभरअल राम्रो भयो।
तपाईँलाई चाहिँ कस्तो भइरहेछ? किनभने एकदमै ट्रेलर एकदम फोकस छ स्टार्टिङदेखि नै हुन्छ नि, तपाईँकै स्टोरीलाई एकदम रिलेट गरेर बनाइएको छ ट्रेलर पनि, सायद फिल्म पनि हामीले त्यही अनुसार बुझ्न सक्छौँ होइन। सो एकदम डिफ्रेन्ट अवतारमा देखिएको छ। मेहनत एकदम धेरै गर्नुभएको छ यो फिल्मको लागि तपाईँले स्पेसली एकदम धेरै भनौँ न मार्सल आर्टहरूदेखि लिएर सबै सिक्नु भएको छ भन्ने सुनेको थिएँ।
हो,
सो मेहनत अनुसारको ट्रेलर पाउनुभयो कि भएन, रेस्पोन्स त्यो अनुसारको पाउनुभयो कि भएन?
पाएँ मैले। अब लाइक जहिले पनि भनिरहेको कुरा हो, यो 1.5 वर्ष जतिको हार्डवर्क मार्सल आर्टको लागि, अनि प्लस यो फिल्ममा मैले एकदम साइन ल्याङ्ग्वेजमा पनि त्यसरी कुरा गर्ने हुन्छु म, त्यो क्यारेक्टरै त्यस्तो हो। त्यसको लागि मलाई 1.5-2 वर्ष नै लाग्यो फर एभ्रिथिङ। अब त्यो गरिसकेपछि काम पनि राम्रै भयो अनि एप्रिसिएसन पनि राम्रै छ, सो आम ह्याप्पी.
तपाईँले विश्वास चाहिँ गर्नुभयो कि भएन तपाईँको साथी सर्कलले जुन ट्रेलर आइसकेपछि ओके सुमी मोक्तान भन्ने बित्तिकै हामीले चाहिँ एकदमै डिफ्रेन्ट लुक्समा देखिरहेको हुन्छ नि, अब गीतहरूमा पनि अलिकति हट सेक्सी अनि नाच्ने हुन्छ नि, एकदमै राम्री चिटिक्क परेको अनि एक्कासी ड्यान ड्यान गर्दाखेरि चाहिँ तपाईँको साथीहरू चाहिँ तर्स्यो जस्तो लाग्यो हो?
हो, प्लेजेन्टली सरप्राइज भनौँ न, सबैजना के भयो भने जस्तो, because nobody expected that I would do an action film है। अनि अब त्यो गरेँ। अब पहिला पहिला भन्ने बेलामा चाहिँ ए होला नि त भन्ने सोच्थ्यो। अब पछि त्यो टिजर आएपछि एकदम फर्स्ट एकदम ह्युज रिस्पोन्स भनेको टिजरको थियो। त्यो पछि अनि फेरि गाना आयो, गानामा ए यस्तो पनि रहेछ भन्ने भयो। सो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा देख्दाखेरि my friends were very pleasantly surprised. अनि अहिले जस्ट जहाँ गए पनि भन्छ अरे, ए त्यो मेरो साथी हो नि, यो हो नि, त्यो हो नि भन्छ। So it's good.
तर्सिन्छन् होला अब तपाईँका।
तर्सिने त नहोला, बट यतिकै मुखले भन्दाखेरि चाहिँ ओहो अगाडि आउन चाहिँ डर लाग्यो अब भन्छ, जिस्काएर चाहिँ बोल्छ, तर त्यस्तो I don't think तर्स्या चाहिँ छ, बट they happy.
ओके, तपाईँलाई चाहिँ गरिराख्दाखेरि त्यो क्यारेक्टर गरिराख्दाखेरि चाहिँ त्यो क्यारेक्टरबाट निस्किनको लागि चाहिँ कहिलेकाहीँ हुन्छ नि त, क्यारेक्टर हामीले प्ले गरिराख्दाखेरि त्यो क्यारेक्टर अब नर्मल भइसक्दा पनि त्यो क्यारेक्टर ममा छ या मलाई यसले केही गर्यो भने त हानिदिन्छु भन्ने टाइपको फिल आयो कि आएन?
That's so true हुन्छ नि। आर्टिस्टहरूलाई I think certain टाइमसम्म तपाईँ त्यो क्यारेक्टरमा बस्नुहुन्छ, त्यो गर्नुहुन्छ, त्यो पछि बानी नै भइसक्छ क्या, एउटा त्यो रियाक्सन पनि अलिअलि फरक आउने जस्तो हुन्छ। सो अब त्यो अब गएर हानिदिउँ भन्ने चाहिँ हुँदैन, तर केही पऱ्यो भने I can take care of it भन्ने चाहिँ लाग्छ। त्यो चाहिँ हो।
बच्किँदैन सनीजी, बच्किँदैन।
हजुर
के छ तपाईँलाई?
होइन, जस्तो अब उसले क्यारेक्टरमा निस्किन अलिक गाह्रो नै हुन्छ होइन, उसलाई देखेको थिएँ मैले कति एक दुई दिन चाहिँ अलिक गाह्रो भएको थियो, अलिक एग्रेसिभ थियो त्यतिखेर, तर अहिले चाहिँ ठिक छ।
अलि ठिक छ।
हजुर
तपाईँलाई चाहिँ नर्मली चाहिँ अब फाइटको कुरा गर्दाखेरि चाहिँ जहिले पनि हिरोको तारिफ हुन्छ क्या, हिरोको फाइट, हिरोको एक्सन, अनि यस्तो गर्यो उस्तो गर्यो भनेर।
हजुर हजुर हजुर
डर चाहिँ कतिको लाग्दो रहेछ हिरोइनले यस्तो खतरा एक्सन गरिरहेको छ, हानिरहेको छ, कुटिरहेको छ, तपाईँको पनि देखिरहेको छौँ, तर जुन प्रकारले हिरोइनलाई भइरहेको छ नि, ओके, सो डर चाहिँ कतिको लाग्दो रहेछ हिरोइनको एक्सन देखेर चाहिँ?
हजुर हजुर। होइन, डर भन्दा पनि खुसी लाग्छ नि, उसले त्यत्रो गरेको मिहिनेतहरू राम्रो भइरहेछ होइन। अनि प्लस मनभित्र कस्तो अब त्यही लेभलमा जानु भएन केटाहरू पनि अझै माथि, त्यसले गर्दा त सबैको लेभल बढ्दै जाने त हो नि, त्यसले गर्दा मुभी अझै राम्रो हुँदै जाने हो, ओभरअल मात्र राम्रो हुन्छ।
होइन, त्यही पनि हुन्छ नि मनभित्रबाट चाहिँ। सरौतो भनेको चाहिँ के हामीले के मान्न सक्छौँ? तपाईँहरूको दुईजनाको थर्डमा चाहिँ के हो सरौतो तपाईँहरूको लागि चाहिँ?
You go first.
होइन भनौँ न, मैले सधैँ भइ नै रहेको छ।
सरौतोको लिटरल मिनिङ त अब थाहा भइसकेको छ, हामीले धेरै ठाउँमा भनिसक्यौँ। तराईतिर सरौता भन्छ त्यो सुपारी काट्नेलाई होइन, सो सरौतो पनि भन्छ।
तपाईँहरूको लागि चाहिँ, तपाईँहरूको लाइफको लागि चाहिँ के छ विशेष यो सरौतो?
सरौतो for me Sarauto is voice of the voiceless people होइन, डेफ मान्छेहरूको रिप्रेजेन्टेसन मैले गराएको छु यो फिल्ममा, त्यो एउटा भयो।
टर्निङ पोइन्ट भन्नु एउटा।
अर्को चाहिँ वुमेनलाई एम्पावर गर्ने एउटा मिडियम हो, जस्तो media is a very powerful medium, right? मिडियामा आउने कुराहरूले कति धेरै मान्छेलाई इन्फ्लुएन्स गर्छ, उहाँहरूको थट प्रोसेसलाई गर्छ। सो सरौतोले चाहिँ it teaches parents how to raise your female child, अब छोरीहरूलाई कसरी हुर्काउने भन्ने पनि एउटा लेसन हो। सोसाइटीमा पनि अब फिमेल सेन्ट्रिक फिल्मसहरू पनि अब आउनुपर्छ भन्ने एउटा स्ट्रङ मेसेज हो मिडियालाई पनि, फिल्म मेकर्सहरूलाई हो। प्लस अब वुमेनहरूलाई चाहिँ के हो भन्दा राम्रो इम्प्रेसन हो क्या, एउटा रोल मोडल पनि हो यो, because आफ्नो फाइट आफैले गर्नुपर्छ भन्ने एउटा मेसेज दिन्छ यो फिल्मले होइन। सधैँभरि you don't have to depend on, you shouldn't be depending on your boyfriend या तपाईँको फादर या यो एनीबडी एल्स हुन्छ नि, आफैले नै आफ्नो फाइट खेल्नुपर्छ भन्ने पनि एउटा मेसेज हो। सो त्यही हो,
तपाईँको लागि चाहिँ के भन्नुहुन्छ?
सरौतो भन्नाले मेरो लागि चाहिँ एउटा फिमेललाई अगाडि बढाउनुपर्छ होइन। अब त्यो भनेको अब हामीले बोलीले होइन, घरबाटै स्टार्ट गरेको राम्रो, मेरो लागि चाहिँ त्यो हो एउटा सरौतो भनेको।
तपाईँको लाइफलाई चाहिँ कतिको कनेक्ट गर्छ यो फिल्मले, कतिको रिलेट गर्छ?
अलिअलि भनौँ न, किन अब फिमेल अगाडि बढ्नुपर्छ होइन। त्यो मैले अघि पनि भनिहालेँ, बोलाइमा मात्र राख्नु भएन, एउटा के भन्छ
बिहेभियरमा पनि ल्याउनु पर्यो।
बिहेभियरमा राख्नु पऱ्यो होइन। अब को सपोर्ट गर्नु पऱ्यो, राइट छ भने सपोर्ट गर्नु पऱ्यो, आफूसँगै सँगसँगै हेल्प गर्दै अगाडि बढ्नु पऱ्यो।
मैले त्यो ट्रेलरको कमेन्ट्सहरू हेर्दाखेरि चाहिँ कति कमेन्टहरू चाहिँ बलिउड फिल्म एउटा अकिरा भन्ने सायद हामी केही समय अगाडि सोनाक्षी सिंहको देखेका थियौँ होइन। सो त्यो क्यारेक्टर पनि पायौँ, किनकि डेफ भन्दाखेरि उहाँको जुन एउटा अकिरामा चाहिँ त्यो एउटा स्टोरी लाइन चाहिँ उस्तै उस्तै मिल्न गएको भनेर मैले कमेन्टहरू पनि देखेको थिएँ। अनि फाइटहरू अनि कति कति चाहिँ कतिपय चाहिँ ठाउँमा चाहिँ सुमीजीलाई पनि त्यस्तै त्यस्तै देखिरहेको, त्यस्तै क्यारेक्टर हामीले देखिरहेको भन्ने तपाईँले त्यो नोटिस गर्नुभएको छ?
त्यो त मैले फर्स्ट टाइम सुने अकिरासँग। अब अकिरामा सोनाक्षी डेफ हो भन्ने त थाहा थिएन मलाई त्यो त।
डेफ त होइन, तर उहाँले चाहिँ त्यही अनुसारको लाइक उहाँ चाहिँ एक्सनमा छ।
ए त्यही त एक्सनमा छ भने त्यो त्यस्तो कुरा त मिल्न सकिहाल्छ नि, त्यो त अब नभए त अरू फिल्म पनि त कमेडी जनरा सबै एउटै हो, रोमान्स पनि एउटै हो, त्यो हिसाबमा त होइन। तर हाम्रो स्टोरी लाइन अहिलेसम्म हामीले कहीँ पनि नसुनेकै छ, अहिलेसम्म कहीँ पनि हामीले सुनेको छँदै छैन नि है यस्तो स्टोरी। सो त्यो जुन तपाईँले पछि फिल्म हलमा गइसकेपछि कति धेरै सरप्राइज कुराहरू पनि छ जुन अहिले हामीले ट्रेलरमा देखाएको छैनौँ। ट्रेलरमा चाहिँ हाइलाइट अब ठिक छ फिमेल सेन्ट्रिक एक्सन हो, अब दुई चारवटा सानो सानो हिन्टहरू चाहिँ छ, तर ओभरअल फिल्म त ट्रेलर हेरेर कम्प्लिटली त बुझ्न सकिन्न, त्यो
त्यो मिल्दैन।
ओके, सो त्यसको लागि चाहिँ हामीले 22 गते कुर्नै पर्छ के कस्तो भनेर।
हेर्नुपर्छ। कार्तिक 22।
सो कमेन्ट गरेर मात्र भएन, कम्पेयर गरेर मात्र पनि भएन, हेर्नै पर्छ।
यस।
सो हामी अलिकति ब्याक टु सरौतो जाउँ होइन। सो स्टार्टिङदेखि कसरी तपाईँहरू कनेक्ट हुनुभयो, कतिको गाह्रो थियो सुटिङ सेटमा फेरि, किनभने प्र्याक्टिस त आफ्नो ठाउँमा छ, तर सेटमा पुगिसकेपछि त क्यामेरा एक्सन भनिसकेपछि कतिको गाह्रो सजिलो थियो त्यो एक्सन गर्नलाई, मान्छे कुट्नलाई भनौँ स्पेसली सुमीजीलाई चाहिँ कतिको गाह्रो सजिलो थियो? अलिकति
गाह्रो थियो भन्नाले त्यही त मैले भने नि, 1.5 इयरको ट्रेनिङ चाहिँ किन गरे भन्दाखेरि त्यो सुटिङको दिनसम्म आउँदाखेरि चाहिँ सजिलो होस् भन्ने हिसाबले गरे हो नि त। सो त्यो कारणले त्यति गाह्रो त भएन। तर कस्तो हुन्छ भने एक्सन फिल्म चाहिँ प्रायः तपाईँले प्रायः एक्सन फिल्मको सुटिङ चाहिँ तपाईँको 10 to 15 days yeah 20 days depending on how heavy the action is, त्यो हिसाबले हुन्छ। अब यो फिल्ममा चाहिँ मैले प्री क्लाइम्याक्स र क्लाइम्याक्स लगभग 4.5 डेजमा भ्याउनु पऱ्यो भनेपछि एकदमै टाइट स्केड्युल हो। तपाईँको बडी पनि एकदम थाक्छ। डे वानमा एनर्जी जुन हुन्छ नि त्यो सेकेन्ड डे थर्ड डे तपाईँको त्यो झन् झन् त्यो एनर्जी डाउन हुँदै जान्छ क्या, जतिसुकै तपाईँले रिहर्स गराए भए पनि क्या। सो त्यो एउटा च्यालेन्ज थियो। फिजिकली मेन्टली ब्रेकडाउन हुने धेरै पोइन्टहरू थियो, एकदम थाक्ने क्या। तैपनि अब हाम्रो टिम मेम्बर्सको सपोर्टले अब धेरै
चोटपटक लाग्यो?
त्यस्तो कुनै एकदम बिग लाइक ठुलो इन्जुरी त्यस्तो त भयो?
त्यस्तो ठुलो त होइन, तर त्यो अब अलिकति जस्तो मेरो यो लेफ्ट के अरे लेफ्ट खुट्टामा अहिले पनि I have issues के, त्यो जस्तो धेरै बेर म यसरी बसेँ भने यहाँ दुख्छ क्या मलाई, because right खुट्टाले मैले धेरै किक हान्ने भए भएर यो धेरै कम्प्रेस भयो मेरो लेफ्टले होल्ड गर्यो नि त, त्यसले स्ट्यान्ड गर्यो नि त, सो त्यो कारणले हो। तर other than that bruises, scars यो त्यो भनेको I think action फिल्मको लागि त यो त अवार्ड जस्तै हो क्या, यो त एकदम अचिभमेन्ट हो। सो यो राम्रो कुरा, I like it. Yeah.
तपाईँको त्यस्तो केही भएको छ रमाइलो इन्सिडेन्ट?
रमाइलो त सबै रमाइलो भन्नु, त्यो तितो मिठो सबै रमाइलो भयो। अनि एक्सनमा चाहिँ कस्तो भन्दाखेरि अब त्यतिखेर चाहिँ बोतल फोड्दाखेरि अलिक टाउकोमा चाहिँ चोटपटक लागेको थियो त्यतिखेर।
ए अँ हो त नि हो।
तपाईँको त्यो बोतल फुट्नु भएको थियो?
हजुर हजुर, टाउकोमा मेरो त्यतिखेर त्यस्तो नर्मल चाहिँ, अरू चाहिँ त्यस्तो के भएन, त्यतिखेर मात्र अलिअलि त्यो चाहिँ ब्रुजेसहरू, जसको उसको पनि ब्रुजेस भएको थियो, मेरो पनि टाउको काट्ने त्यस्तो भएको थियो।
त्यस्तो मुखसुखमा त्यो घाउसाउ त भएन नि, किन हामीले ट्रेलरमा देखेको थियो त्यस्तो चोटपटक हुन्छ भनेको थियो।
अलिअलि हो, तर त्यस्तो ठुलो अलिअलि अलिअलि हो, तर अब it's fine भनेको एक्सन फिल्ममा भइ नै हाल्छ यस्तो कुराहरू।
ओके, सुमीजीले कुट्नु पऱ्यो कि परेन सनीजीलाई?
छैन, त्यस्तो सिन छैन,
जे पनि
छैन होला, खोइ के हो, होइन छैन नि, छैन।
छैन त्यस्तो, छैन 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 त्यो।
तपाईँ जसलाई पनि कुटिराख्नु भएको थियो कि, जसलाई पनि कुट्नु भएको थियो।
त्यो देखाएको चाहिँ त्यो सबै नेगेटिभ क्यारेक्टरहरू हो। सो अब पोजिटिभ क्यारेक्टरले अब कसरी हावी हुने भनेपछि त त्यही हो, you fight your own fight भनिहालेँ नि मैले अघि, सो त्यति मात्रै हो।
ओके, सरौतोबाट चाहिँ सुमीजीको लाइफले चाहिँ के पायो भनौँ न अब, किनभने एक्सन त तपाईँले एउटा सिक्ने मौका पाउनुभयो होइन, त्यो अब त्यो त तपाईँको लागि सधैँभरि रहन्छ। त्यो क्यारेक्टरबाट चाहिँ तपाईँले के कुरा चाहिँ टपक्क टिपेर ल्याउनु भएको जस्तो लाग्छ सुमीको लाइफमा चाहिँ, त्यो क्यारेक्टरले के टिपेर ल्याएको छ?
धेरै छ कुराहरू, जस्तो मैले बैरासङ्घमा गएर 6-7 मन्थ्स क्लास लिइसकेपछि त्यो सर्कलमा म जुन फ्रेन्डली भएँ, I feel like them my family, I'm part of them जस्तो फिल हुन्छ, त्यो एउटा कुरा भयो। त्यो सर्कलमा म भिज्ने मौका पाएँ मैले, त्यो ल्याङ्ग्वेज बुझ्छु, I can communicate with them, त्यो एउटा life long family, second family, त्यो एउटा कुरा भयो। अनि मार्सल आर्टको ट्रेनिङको दौरान चाहिँ के सिकाउँछ भने मार्सल आर्टले डिसिप्लिन चाहिन्छ है, हार्डवर्क पेज अफ भन्ने कुरा, पेसेन्स चाहिन्छ, यो सबै कुराहरू, यो क्वालिटिजहरू चाहिँ I think I take from Sarauto. And also अर्को मेन कुरा चाहिँ के भन्दाखेरि लाइफमा आफूलाई गर्न यो आँट्न पर्छ क्या लाइफमा, त्यो ट्याग लाइन पनि हो हाम्रो फिल्मको, सबैभन्दा ठुलो कुरा के हो अरे आर्ट।
आर्ट आर्ट
सो आर्ट भन्ने कुरा चाहिँ म सरौतोबाट लिएर जाँदैछु, त्यही हो।
तपाईँले के लिएर जाँदै हुनुहुन्छ?
मैले टिमको माया अनि फिल्ममा पाएँ।
सुमीजीको माया पाउनुभयो कि भएन? रियलमा पाउनु भएन त्यस्तो माया?
रियलमा त अब साथीहरू नै साथी जस्तै हो भन्ने हो। अनि प्लस अब मैले अलिअलि ल्याङ्ग्वेजहरू, उसको साइन ल्याङ्ग्वेज अलि मैले सिकेँ, त्यो पनि लिएर जाँदैछु म।
यहाँ थोरै केही गर्न मिल्छ, लाइक त्यस्तो केही छ?
ल सिकेको कुरा गर त ल ठ्याक्कै, अब प्लिज चाहिँ thank you मात्र चाहिँ नगर, अरू केही नयाँ गर सनी।
ओहो, ओके,
ए
त्यही त नि। अब म होइन,
तिमी राम्रै छौ भन्नु खोजेको।
तिमी चिया खाने कि कफी खाने रे?
चिया खाने कफी खाने, चिया, चिया कफी,
ए यस्तो चिया कफी, वाउ
कफी,
कफी
कफी
चिया।
चिया,
चिया, नयाँ मैले पनि सिक्ने मौका पाएँ भन्छ, धेरै कुरा सिक्नु भएको छ तपाईँले।
हजुर हजुर।
कति गाह्रो थियो सिक्नको लागि चाहिँ सुमीजीलाई चाहिँ स्पेसली गाह्रो भयो?
इनिसियल फेजमा गाह्रै भयो। फर्स्ट विक त म I was like के भइरहेछ यहाँ भने जस्तो हुने क्या, त्यो माहौलै बुझ्न अलिकति टाइम लाग्यो। अनि उहाँहरूको बडी ल्याङ्ग्वेज पनि एउटा सर्टन वेमा हुन्छ नि त, फेरि म ठ्याक्कै बहिरानैको क्यारेक्टरमा चाहिँ होइन, अलिकति I'm very close to that होइन, अनि सो एक्ज्याक्टली उहाँहरूले गरे जस्तै पनि गर्न नमिल्ने, सो मेरो अलिकति कम्प्लिकेटेड थियो। बट त्यही हो, गाह्रै छ, it's not easy, but मनबाट केही काम गरिसकेपछि you'll get it.
Okay, so यति धेरै मेहनत गर्नुभएको छ होइन, सो मेहनत एकदमै देखिरहेको छौँ हामीले, ट्रेलरमा पनि देख्छौँ, तपाईँहरूले अहिले कुरा सुन्दाखेरि पनि एकदमै धेरै, किनभने तपाईँको टाइम अनि त्यो एनर्जी सबै त्यसमा वेस्ट भएको छ होइन, सो गरिराख्नु भएको छ।
हो।
र इन्डस्ट्री हेर्ने हो भने फिल्म अब हामीले अहिले रिलिजको कुराहरू आउँछ, रिलिजमा अब बक्स अफिसको कुरा आउँछ, कति कमायो भन्ने आउँछ, क्रिटिक्सको कुरा आउँछ, र कति चिजहरू चाहिँ हामीले मेहनत गर्दा गर्दै पनि त्यो चिजहरू पाइरहेको हुँदैनौँ, एज अ फिडब्याक त्यो चिजहरू पाइरहेको हुँदैनौँ। सो देख्नेलाई हेर्नेलाई चाहिँ ए के बनाएको के भन्ने हुन्छ होइन, सो 2 घन्टाले त्यो डिसाइड पनि गर्छ। यो चिजमा चाहिँ तपाईँहरू कतिको रेडी हुनुहुन्छ भनौँ न, आफूलाई मेन्टली कतिको प्रिपेयर गर्नुभएको छ होइन, मैले मेहनत गरेको छु, नर्मली भनिन्छ नि मेहनत गरेको फल मिठो हुन्छ भनिन्छ, तर कहिलेकाहीँ फल हामीले नमिठो पनि पाइरहन्छ नि, त्यो त झन् सनीजीले एकदमै धेरै खाइराख्नु भएको छ होइन। सो एकदम धेरै हरेक फिल्ममा स्पेसली उहाँले मेहनत गरिरहेको फिल्म धेरै छ, गरिराख्नु भएको छ, स्टिल गरि पनि राख्नु भएको छ, तर त्यो मेहनतको फल चाहिँ अझै अझ मिठो फल खान पाउनु भएको छैन जस्तो मैले फिल गरेको छु। सो दुवैजनालाई यो कुरा एकदमै तपाईँहरूको दुवैजनाको लाइफमा भनौँ न तपाईँहरूले अहिले भोगि पनि राख्नु भएको छ। सो यो मेहनतको फल चाहिँ कतिको मिठो होला, यो मेहनतको फल मिठो होला कि नहोला भन्नेमा चाहिँ तपाईँहरू कतिको ढुक्क हुनुहुन्छ र त्यो आफूलाई कसरी मेन्टली प्रिपेयर गरिराख्नु भएको छ एभ्री डे?
अभियसली राम्रो हुन्छ होइन, सुरुमा त्यही हामीले सोच्ने त्यही हो होइन, सुरुमा पोजिटिभ भएपछि अलिक राम्रो हुने हो। अनि अब यस्तो काम गर्दै जाने हो होइन, राम्रो काम गर्दै जाने हो, केही सिक्ने हो। अनि प्लस अभियसली राम्रो काम गरेपछि त ढिलो चाँडो मान्छेले मन पराउनै हुनुहुन्छ होइन, त्यसमा फिङ्गर क्रस होइन।
त्यो रिस चाहिँ कतिको हुँदो रहेछ होइन, यत्रो मेहनत गरेको छ कस्तो होला भन्ने टाइपको हुन्छ नि। आफ्नो त तपाईँले त यति धेरै टाइम दिनुभएको छ, एनर्जी दिनुभएको छ, हरेक चिज यसमा लाउनु भएको छ, 1-1.5 वर्ष 2 वर्ष भनौँ होइन, एउटा फिल्मको लागि तपाईँले दिनुहुन्छ सबै, अनि फेरि त्यो 2 घन्टाले त्यसको डिसाइड गरिरहेको हुन्छ, अनि होइन अलिकति डिफ्रेन्ट पाराले हेर्दै हुन्थ्यो भने त्यो चिज चाहिँ कतिको फिल गर्नुहुँदो रहेछ तपाईँले भनौँ न प्रिभियस फिल्महरूलाई लिएर चाहिँ?
हो।
हजुर, अलिअलि दुःख त हुन्छ हुन्छ, जसलाई पनि आफ्नो यो प्रोडक्ट अलिक राम्रै गएन भने दुःख त हुन्छ, तर सरौतोबाट अलिक राम्रो हुन्छ भन्ने आशा राख्दछु म।
आशा गर्नुभएको छ, यो आशा पुरा पनि हुनसक्छ होइन।
हजुर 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 हस् हजुर।
सो सुमीजीलाई के छ यो डर, किनभने स्पेसल तपाईँको झन् यो मेहनत देखिरहेको छ होइन, सो त्यो डर कतिको छ?
डर भन्नाले मिक्स फिलिङ हो। अब एक्साइटमेन्ट छु, एक्साइटमेन्ट पनि छ, ह्याप्पी पनि छु, अलिकति नर्भसनेस पनि छ होइन, कसरी पर्सिभ गर्दैला के होला भन्ने छ। तर यो सबैलाई साइडमा राखेर चाहिँ म के कुरामा फोकस गर्छु भने why did I start this भन्ने कुरा is more important to me than what is going to happen. So त्यही हो, अब के अरे कर्म गर्दै जानु, फलको आश नराख्नु भन्ने पनि छ नि। सो म चाहिँ के सोध्छु भने आशा त राख्ने, तर कतिसम्म राख्ने, ओ my God यस्तै हुन्छ भनेर पुरै त्यसैमा नै हिन्ज भएर चाहिँ बस्दिनँ म। पोजिटिभ हुन्छ, राम्रो काम गरेका छौँ। अनि फेरि अब it's time पनि क्या, अब सधैँभरि एउटै टाइपको जनरा पनि हेरेर बस्ने इच्छा छैन जस्तो लाग्छ मलाई। अडियन्सहरूलाई पनि, उहाँलाई पनि केही राम्रो नयाँ केही आइदियो भने चाहिँ इन्ट्रेस्टिङ होला भन्ने फिल गर्नुहुन्छ जस्तो लाग्छ। सो म पोजिटिभ छु। अनि अर्को कुरा चाहिँ के हो भनेदेखि मलाई चाहिँ जहिले पनि पहिलादेखि नै के थियो भने पपुलारिटी is nice होइन, it comes with your craft, तर पपुल्यारिटी भन्दा पनि क्वालिटी काम गर्ने चाहिँ जहिले पनि इच्छा हो क्या मलाई। जहिले पनि I need to stand out भन्ने चाहिँ मेरो सोच हो, चाहे यो फिल्डमा होस्, चाहे मेरो बिजनेस फिल्डमा होस्, चाहे जहिले पनि जे पनि। सो म के सोध्छु भने भोलि गएर कतिको पपुलर हुन्छ बक्स अफिसमा, कतिको के हुन्छ भन्दा पनि मलाई चाहिँ म स्ट्यान्ड आउट हुनुपर्छ भन्ने चाहिँ थाहा छ क्या, किनभने यो त सुरुवात हो क्या मेरो, right? I'm a newcomer, so मेरो यो सुरुवात हो। म बिगिनिङ फेजमै म मार्क मात्रै भएर मान्छेले मेरो काम मन पराइदियो भने अझै भोलिको दिन अरू पनि चान्सेसहरू छँदैछ नि भन्ने सोध्छु कि त्यो।
सोचिराख्नु भएको छ। सो दुवैजना एकदम पोजिटिभ हुनुहुन्छ, जे होला जसो होला हामी एकदमै तयारी हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ, जसरी तपाईँले फिल्मको लागि तयार गर्नुभएको थियो, एज अ मेन्टली प्रिपेयर हुनुहुन्छ, यो छँदैछ।
हजुर, यस।
र दुवैजना एकदम फाइटमा देखिरहेको हो, स्पेसली सुमीजीलाई चाहिँ एकदम फाइटमा देखिरहेको हामीले अब कति कुरा गरौँ होइन। So fight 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 romantic पनि भएको देखिएको छ सनीजीलाई देख्ने बित्तिकै। के छ सनीजीमा त्यस्तो चाम, तपाईँ एकदमै एकदम रोमान्टिक हुनुभयो?
सनी र म अब फिल्ममा चाहिँ त्यही हो, अब ऊ चाहिँ मेरो एकदम मेरो लाइफमा आएर मेरो लाइफ, म एकदम ह्याप्पी हुन्छु कि लाइफमा। सो अब जब मान्छे ह्याप्पी हुन्छ तब त पोजिटिभ कुराहरू गर्छ, you start becoming kind, you are happier, हरेक कुरा राम्रो लाग्छ, पात पनि राम्रो लाग्न थाल्छ, यो मिठो म्युजिक आयो भने यो गाना मेरो लागि लेखा होला, त्यो फिल हुन्छ नि, you know it right? So त्यही नै जोनमा छु म यो फिल्ममा पनि, अनि त्यही कारणले हो।
जिन्दगी रङ्गिन बनायो।
रङ्गिन।
सनीजीले रङ्गिन बनाउनु भयो। सनीजीको लाइफमा चाहिँ रियलमा चाहिँ सुमीजी जस्तो भनौँ न सरोटोको क्यारेक्टर जस्तो भयो भने चाहिँ के होला तपाईँको गर्लफ्रेन्ड जस्तो भयो भने चाहिँ?
यस म भन्छु सुरुमै नकुटाइ मलाई भन्छु सुरुमा, त्यही हो। तर त्यतिको बुझ्ने भयो भने चाहिँ राम्रो, ओभियसली गर्छु म।
कतिको फकाउन गाह्रो भयो तपाईँलाई क्यारेक्टरमा चाहिँ, फिल्ममा चाहिँ उहाँलाई?
त्यति त गाह्रो त थिएन, तर गाह्रो पनि थिएन, गाह्रो पनि छ भन्नु मिल्दैन, अब सजिलो पनि छ भन्नु मिल्दैन कि, अब त्यो इन बिट्विनमा थियो त्यतिखेर।
होइन मलाई कुचे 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 भन्नेवाला त्यो फिल भयो होला नि त होइन, मैले फकाउँ कि नफकाउँ कुचे होली भन्ने।
मुभीमा चाहिँ त्यस्तो भएन, अब रियलमा चाहिँ त्यस्तो छैन अहिले।
फेरि यस्तो हो नि त, जस्तो I think एउटा स्ट्रङ वुमेनलाई ह्यान्डल गर्नलाई या ह्यान्डल भन्दा पनि स्ट्रङ वुमेनसँग हुनलाई जुन मान्छे म्यान हुन्छ नि ऊ अझै स्ट्रङ हुनपर्छ क्या, because मेनहरूको इगो पनि हुन्छ, राइट? एकदम छिटो इगो ब्रुज हुन्छ। सो म चाहिँ कसरी देख्छु भने फिमेल सेन्ट्रिक क्यारेक्टरमा मेल एक्टरको आगमन हुनु भनेको एउटा स्ट्रङै क्यारेक्टर अलरेडी हो क्या, बुझ्नुभयो नि? बिटिएस बिहाइन्ड the सिनै पनि अलरेडी हो। सो त्यो कारणले गर्दाखेरि त्यही हो।
त्यस्तो यस्तो गाह्रो
होइन त, स्ट्रङ गाई।
तपाईँ अब स्ट्रङ हुनुपर्छ।
स्ट्रङै छु भनौँ न।
ओके, तपाईँलाई एकदमै धेरै बधाई छ, शुभकामना छ, किनभने अब धेरै दिन बाँकी छैन।
हजुर
सो फिल्म रिलिज हुँदैछ, एकदमै तपाईँहरूलाई सफलताको शुभकामना, एकदमै राम्रो होस्। यो फरक जनराको फिल्मलाई चाहिँ अझ बढी दर्शकले मन पराउनु, किनभने एक्सन मन पराउनु धेरै हुनुहुन्छ होइन।
हजुर,
सो अझ एक्सन भनेर खोजिराख्नु भएको त अडियन्स पनि हुनुहुन्छ, अझ वुमेनको एक्सन हेर्नको लागि चाहिँ झन् यति राम्रै हिरोइनको एक्सन हेर्नलाई त सायद धेरैजना वेट पनि हुनुहुन्छ होला।
हो
केही छ विशेष अब यो एक्सन बाहेक चाहिँ फिल्ममा हामीले केही देख्न पाउँछौँ सुमीजीको अरू केही अवतार? त्यो एक्सन मात्र हो।
छ होइन, यो फिल्म टोटल प्याकेज हो। जस्तो मैले भनिहालेँ, साङ्केतिक भाषा पनि भयो, त्यो गाह्रो छ क्या। किन भन्दाखेरि तपाईँ यसो सोच्नुहोस् न, एउटा फ्रेममा, एउटा सिनमा तपाईँले आफ्नो एक्सप्रेसन, आफ्नो भाव तपाईँले वर्ड्सको थ्रुबाट पनि बोल्न सक्नुहुन्छ, त्यो सजिलो छ। नबोलिकन तपाईँले कसरी एक्सप्रेस गर्नुपर्छ, के अरे कसरी गर्नुहुन्छ, द्याट त्यो कुरा अझै मोर कम्प्लिकेटेड हो क्या खासमा। बुझ्नेहरूले चाहिँ त्यसरी बुझ्छ जस्तो लाग्छ मलाई, because बोलेर त ए मलाई रिस उठ्यो तिमी जाऊ उता भन्न सजिलो भयो नि त। तर
त्यो यो नबोलिकन कसरी हुन्छ होला यो तिमी जाऊ उता रिस उठ्यो भन्नेवाला गर्नु पर्यो।
होइन, अब म एज सुमी चाहिँ मेरो अर्कै हुन्छ, तर एज वाणी फेरि अर्कै हो।
आज सुमी चाहिँ कस्तो हुन्छ, आज बानी चाहिँ कस्तो हुन्छ?
के गर्नु एज सुमी के गर्ने,
रिसाएको, उहाँसँग रिसाउनु भयो उता जाऊ।
एज सुमी ए उता जाऊ, त्यो हो सुमी होइन। वाणी भयो भने चाहिँ यत्तिकै यत्तिकै म रियाक्ट खासै गर्दिनँ होला कि, I just walk off. त्यो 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 डिफ्रेन्स चाहिँ त्यो हो। सो त्यो छ होइन। अब त्यही हो, अरू त के भन्नु। क्वेसन
सो हामीले फरक अवतारमा देख्न पाउँछौँ, नाचेको पनि देख्न पाउँछौँ, गाएको।
नाचेको पनि छ यसमा होइन, डान्स पनि अब जस्तो पहिलादेखि नै देखिरहनु भएको छ अडियन्सले, त्यसमा राम्रै एप्रिसिएट गरिदिनु भएको छ। यसमा पनि छ, यसमा चाहिँ फोक सङमा छ। पहिला पहिला चाहिँ मोडर्न सङमा देख्नुहुन्थ्यो, अब अहिले चाहिँ कम्प्लिटली फोक प्याटर्नमा छ मेरो। त्यो पनि मैले राम्रै गरेँ जस्तो लाग्छ, राम्रै एप्रिसिएसन छ। डान्स भयो, एक्टिङ भयो, साइन ल्याङ्ग्वेजको कुराहरू भयो, एक्सन भयो मेन कुरा, अनि अलिअलि रोना धोना छ, अग्रेसन छ, हरेक किसिमको इमोसन छ क्या मेरो चाहिँ फिल्ममा। जस्तो भिलन क्यारेक्टर रिसाउने मात्रै होला होइन, हिरोले माया मात्रै गर्ने होला, अलिअलि एक्सन होला, तर मेरो चाहिँ कति धेरै भेरिएसन अफ इमोसन्स छ क्या। सो त्यो कुरा चाहिँ अडियन्सले हेर्न पाउनुहुन्छ र हेरेपछि थाहा हुन्छ त्यही बेला।
सो मन पराउनु पनि भन्नुहुन्छ, किनभने हामीले धेरै धेरै चिज देख्न पाउनेछौँ।
हजुर,
र फेरि पनि दुवैजनालाई बधाई, शुभकामना सफलताको होइन। के छ अन्त्यमा चाहिँ सनीजीको तर्फबाट?
हजुर, सरो त राम्रो बनेको छ नि, एउटा एक्सन मुभी भन्ने बित्तिकै एक्सन मात्रै छैन कि यसमा सबै सबै मिलाएर राख्नुभएको छ हाम्रो डाइरेक्टर साहबले, सब मिलाएर सबै ठाउँमा होइन।
टप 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 हो टप खानेवाला चाहिँ
फ्लो राम्रो छ, फ्लो राम्रो छ।
फ्लो राम्रो छ, प्लस लिएर आउँदैछौँ हलमा, आएर नेपाली मुभीलाई माया गरिदिनु होला।
पक्कै पनि दर्शकले रुचाउनु हुनेछ यो एक्सन मुभीलाई होइन। सो तपाईँहरूलाई एकदमै अब यो जे सोच्नु भएको छ, जसरी गर्नुभएको छ, त्यो मेहनतको फल एकदम मिठो होस्, पिरो पिरो अमिलो अमिलो गुलियो सबै मिक्स होस्।
हो, thank you,
Thank you.
Thank you so much दुवैजनालाई।
thank you so much, thank you.
Thank you. Thank you.